दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामी अर्थतन्त्र र राजनीतिभन्दा अलिकति माथि उठेर कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेका छौँ। अर्थतन्त्रको अनि राजनीतिको मार्गनिर्देशक सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको शिक्षा हो। आज हामी शिक्षालाई केन्द्रमा राखेर हाम्रो कार्यक्रमको संवाद गर्ने विचार गरेका छौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ शुभराज उपाध्याय। उहाँ नेपालको शिक्षा पद्धतिमा धेरै लामो समयदेखि जोडिँदै आइराख्नु भएको छ र उहाँले विशेष गरी शिक्षा क्षेत्रमा धेरै पदकहरू प्राप्त गर्नुभएको छ। उहाँले 2060 सालमा गोर्खा दक्षिण बाहु प्राप्त गर्नुभयो। त्यसपछि 2069 सालमा राष्ट्रिय शिक्षा दिवस पदक, त्यसै गरी 2076 सालमा पनि राष्ट्रिय शिक्षा पदक दोस्रो पटक र अहिले पछिल्लो समयमा लक्ष्मीनारायण स्मृति प्रतिष्ठानबाट सुदूरपश्चिम प्रदेशको उत्कृष्ट प्रधानाध्यापकको पदक पनि प्राप्त गर्नुभएको छ। त्यसका साथसाथै उहाँले विभिन्न सङ्घ संस्थाहरूद्वारा सम्मान पत्र तथा पदकहरू प्राप्त गर्नुभएको छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
मैले यहाँलाई भनिहालेँ, यहाँले देशको शिक्षा क्षेत्रमा धेरै लामो योगदान दिनुभएको छ। त्यस कारणले होला सायद धेरै विभिन्न अरू सङ्घ संस्थाहरूले यहाँलाई विभूषित गरेका छन् शिक्षाकै क्षेत्रमा रहेर। त्यस कारणले यहाँलाई सामान्य लाग्ने एउटा प्रश्नबाट आजको कार्यक्रम सुरु गरौँ। शिक्षक के हो? यो शिक्षक भनेको चाहिँ
यो महत्त्वपूर्ण प्रश्न पनि सरले सोध्नुभयो, एउटा जिज्ञासा पनि राख्नुभयो। म यसको लागि सुरुमै सरलाई धेरै धेरै धन्यवाद र आभार भन्न चाहन्छु। यो शिक्षा शब्द पहिला शिष धातुबाट आएको शिक्षा शब्द र त्योसँग ज्ञात भएको व्यक्ति शिक्षक भन्ने बुझिन्छ। र अब यसले खास गरी शिक्षक आफैमा पनि सर्वज्ञ भन्ने हुन्छ, धेरै कुराहरूको जानकारी प्राप्त। जस्तो परापूर्वकालमा शिक्षकलाई विभिन्न ढङ्गबाट हेर्ने गरिन्थ्यो, परिभाषित गर्ने गरिन्थ्यो। विश्ववेदाका रूपमा पनि शिक्षकलाई लिने गरिन्थ्यो। त्यसै आचार्यका रूपमा पनि शिक्षकलाई लिने गरिन्थ्यो। भनेको शिक्षक भनेको यो मान्छेहरूमा तेस्रो नेत्र जगाइदिने सामर्थ्य बोकेको व्यक्तिका रूपमा हामीले शिक्षकलाई परिभाषित गर्न सक्छौँ।
अन्धकारमा दियो बालेको जस्तो,
अन्धकारमा दियो बालेको अथवा ज्ञानको ज्योति जलाइदिने कोही छ भने त्यो भनेको शिक्षक नै हो। त्यसैलाई नै हामीले यसरी बुझ्दा राम्रो हुन्छ।
यो यति सम्मानित शब्द छ र यति सम्मानित काम छ। दुःख साथ भन्नुपर्छ, अहिले नेपालको सन्दर्भमा भन्ने हो भने शिक्षकप्रतिको सम्मान अरू सबै क्षेत्रको भन्दा, धेरै क्षेत्रको भन्दा कम छ। पीडा हुँदैन?
यो मलाई गजबको कुरो आयो। यो मैले एउटा कविता हामी शिक्षक भन्ने लेखेको थिएँ सर एकपटक।
प्लिज।
त्यो हामी शिक्षक अँध्यारो ठाउँमा उज्यालो बत्ती बाल्ने हामी शिक्षक, अनि धेरै यात्रीहरूलाई नदी पारी तराउने हामी शिक्षक, अनि हामी नदी किराका माझी हामी शिक्षक। हामीले धेरैलाई पार लगायौँ, पार तरायौँ, तर हामी जहाँको त्यहीँ छौँ। यसले पनि सायद काफी हुन्छ होला।
कस्तो राम्रो शब्द प्रयोग गर्नुभयो भने धेरै मान्छेहरूलाई, यात्रुहरूलाई नदी पार गराइयो, तर त्यो बोट, त्यो डुङ्गा, पुरानै डुङ्गा ल्याएछौँ, वारिया छौँ, फेरि अर्को आएको छ, पार गराएको छौँ नेपालको सन्दर्भमा। तर संसारमा शिक्षकलाई हेर्ने नजर यहाँले अध्ययन गर्नुभएको छ, कसरी गरिन्छ?
अब नेपाल मैले बुझेअनुसार, मैले अध्ययन गरे अनुसार विभिन्न पुस्तक पुस्तिका पत्र पत्रिकालाई मैले बाट चाहिने जानकारी लिएअनुसार यो विश्वले शिक्षकप्रति गर्ने व्यवहार, शिक्षकलाई हेर्ने दृष्टिकोण र हाम्रो नेपालले शिक्षकलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार पृथक छ, अवश्य पृथक छ।
जसले गर्दा हाम्रो शिक्षा चाहिँ मजबुत हुन सकेको छैन। ए होइन त?
र
होइन, अब मजबुतको कुरा, मजबुतै हुन नसकेको कुरा त अब नगरौँ सर, किनभने शिक्षा त मजबुत छ नै। शिक्षा मजबुत हुनाले नै हामीले मजबुत मान्छेहरू जन्माएका छौँ। मान्छे त मजबुत जन्माए नि, जहाँ जहाँ जुन जुन ठाउँमा पुर्यायौँ सबै दखल राख्ने खालको जनशक्ति निर्माण गर्ने भनेको त आखिर शिक्षक नै हो। तर पनि त्यस्तो मर्यादित पेसा हुनुपर्थ्यो शिक्षक पेसा, शिक्षण पेसा दर्जामा हुनुपर्नेमा अहिले कहीँ कतै हेपिएको दर्जा तपाईँ खोज्नुहुन्छ भने शिक्षक।
सबैभन्दा पहिलो दर्जाको हुनुपर्थ्यो।
मलाई एउटा रमाइलो कुरा भनौँ कि एउटा भन्न मिल्छ भने भनौँ, मलाई एकजना अनुभवी सरले मलाई सुनाउनु भएको थियो।
मिल्छ, प्लिज प्लिज प्लिज।
उहिले हाम्रो त्यो दुर्गममा अब यातायातको सुविधा नहुँदा उहाँ एकजना मेरो चिन्जान सर नै हुनुहुन्थ्यो, उहाँले पढाउनु हुने, यसो हेर्दाखेरि बडो मोटो घाटो खाइलाग्दो आकर्षक जिउडालको। अनि उहाँ बाटो लामो यात्रा, उहिले यातायातको सुविधा थिएन, हिँडेर जानुपर्ने। अनि सानो होटेलमा दिउँसो गर्मीको बेलामा, जेठ वैशाखको गर्मीमा अब त्यो नदी किनार किनारमा जाँदा बेसी बेसी जाँदाखेरि गर्मी धेरै हुन्थ्यो त्यो ठाउँमा। उहाँ एउटा होटेलमा एकछिन सुस्ताउनु भएको छ। अनि त्यो होटेल मालिकले सानो भनौँ उहिलेको चिया पसलको साउले, खाजा पसलको साउले उहाँलाई पानी अथवा चिसो पानी अनि मेवा फलफुल के दिनुभएको छ, मजाले सत्कार गर्नुभयो, आरामसँग बस्न दिनुभएको छ।
खाजा पसल।
उहाँले आफूले नास्ता पनि खानुभयो, खाजा खानुभयो। उहाँलाई पछि पैसा तिरेर बिदाई हुने बेलामा उहाँले भन्नुभएको छ, मतलब त्यो चाहिँ नि पसलेले, सर कुन अफिसमा हुनुहुन्छ भनेर उहाँले भन्दा उहाँले आफूले अप्ठ्यारो नमानिकन म अफिसमा त होइन, म शिक्षक हुँ, म पढाउँछु भन्ने कुरा गर्नुभएको छ। अनि उसले सबै अहिलेसम्म आफूले गरेको सत्कार जति सबै सकिएको महसुस गरेछ र ए मास्टर पो हौ भनेर उसले यो शब्द प्रयोग गरेछ।
यसो हुँदा हामी लामो समय यही समयमा यसकै लागि आफ्ना सम्पूर्ण जवानीदेखि अहिलेसम्मको दिन बिताएको एकजना व्यक्तिको मनमा कतिको चिसो पस्यो?
अब यसले कटक्क मन खाँदो रहेछ। होइन, यो शिक्षक पेसा म त अहिले आफूलाई यो समाजको बिचमा आफूलाई पाउँदा मैले शिक्षण पेसा रोजेर ठिक गरेछु जस्तो लाग्छ। अनि मैले पढाएका विद्यार्थीहरू माथिल्लो ओहदामा पुगेको देख्दा मैले पनि मेरो हाइट पनि त्यहाँ बढेको महसुस गर्दो रहेछु।
र त्यो विद्यार्थीहरू यहाँसँग पछि भेट्दा र यहाँले अहिले भर्खर भन्नुभयो नि आफ्ना स्टुडेन्टहरू माथि पुगे, यहाँले पछाडि यहाँलाई भेटेको बेलामा उहाँले देखाउने एउटा सम्मान कस्तो रूपमा लिनुभयो, कसरी पाउनु भएको छ?
अब मैले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यो एउटा मलाई मनपर्ने गीत। म कहिलेकाहीँ विद्यार्थीहरूलाई पनि यो कुराहरू सुनाउने गर्छु। सबै विद्यार्थीहरू त एउटै क्याटेगोरीमा राख्न सकिँदैन। कोही राम्रो विद्यार्थीले राम्रै ढङ्गले हामीलाई सम्मान गर्ने गरेको मैले पाएको छु। विद्यार्थीहरूको उचाइ बढ्यो, मैले मेरो पनि उचाइ बढ्यो, मैले अघि नै भने त्यसले शिक्षकहरूको उचाइ बढाउने काम विद्यार्थीले गर्दा रहेछन् र त्यस्तो खालको विद्यार्थी हामीले बिरलै जन्माएका हुन्छौँ। सबै विद्यार्थी
असल शिक्षक र गुरु फरक छ?
पक्कै नै सबैजना शिक्षक त धेरैजना हुन सक्छन्, पढाउने जति सबै शिक्षकले परिभाषित हुन्छन्, तर सबै शिक्षक गुरु बन्न सक्दैनन्। गुरु बन्न पक्कै पनि गाह्रो छ। उसरी गुरु शब्द आफै पनि महत्त्वपूर्ण। गु भनेको अन्धकार, अज्ञानता, रु भनेको हटाइदिने गुरु शब्द। त्यसैले हामीभित्रको जडता, अन्धतालाई जसले शमन गर्यो, हटायो, त्यो वास्तवमा गुरु हो। अब गुरु बन्नका लागि असल आचरण, सबैको मन मनमा बस्न सक्ने व्यवहार अनि र त्यही प्रकारको अरूलाई दिन सक्ने सन्देश, त्यो बोकेको अनि समय बुझ्न सकेको र अर्काका मर्म र पीडाहरू र विद्यार्थीका भावनाहरू बुझेर अनि अभिभावकका भावनाहरूलाई समेत समेटेर अगाडि जान सक्ने त्यो खालको व्यक्तिलाई मात्र गुरु भनेर परिभाषित गर्दा राम्रो हुन्छ।
शिक्षित हुनु र असल हुनुमा के फरक रहेछ गुरुको नाताले भन्नुहोस् त?
अब शिक्षा पढ्ने जति, शिक्षा आर्जन गर्ने जति त सबै शिक्षित नै हुन्छन्। उसरी एउटा साक्षर भन्ने हुँदो रहेछ, एउटा शिक्षित भन्ने हुँदो रहेछ, अर्को असल व्यक्ति भन्ने हुँदो रहेछ। अब हामीले
सबै शिक्षित मान्छे असल बन्न सक्दैनन्, तर सबै असल मान्छे शिक्षित छन् भन्न पनि हुँदैन, सकिँदैन।
सक्दैनन्, सकिँदैन। अनि अब यो असल बन्नको लागि त आफूमा त्यो खालको गुण शिक्षकमा हुनु पर्यो। जस्तो शिक्षक असल बन्नका लागि उसमा अध्ययनशीलता हुनु पर्यो, सिपको प्रयोग हुन सक्नु पर्यो, अनि त्यस्तै खालका चाहिने असल आदतहरू निर्माण गर्नका लागि उसले दिन सक्ने आफू क्षमता हुनु पर्यो, ज्ञान हुनु पर्यो, अनि आफू पनि एउटा उदाहरणीय व्यक्तित्व बन्न सक्नु पर्यो।
क्षमता हुनु पर्यो, ज्ञान हुनु पर्यो।
अब उदाहरणीय व्यक्तित्व बनिसकेपछि मात्रै बल्ल त्यो चाहिँ नि असल व्यक्ति, असल शिक्षकका रूपमा रूपान्तरित हुन सक्छ। यिनी दुईटै कुरामा मैले भेटाएको भिन्नता भनेको यो हो।
जस्तै शिक्षाप्रति यहाँले त नेपालको एउटा दुर्गम ठाउँको प्रतिनिधित्व पनि गर्नुहुन्छ। आफैमा सुदूरपश्चिम भन्ने बित्तिकै दुर्गम क्षेत्र हो, त्यहाँमाथि पनि सुदूरपश्चिमको बाजुरा, त्यहाँ विद्यालय सञ्चालन गरेर अनि त्यहाँको नागरिकहरूको, विशेष गरी त्यहाँका जनताहरूको मन जित्नको लागि, त्यहाँका नागरिकहरूलाई शिक्षाप्रति उत्प्रेरित गर्नको लागि के गर्न पर्दो रहेछ?
अब पहिलो कुरा सुदूरपश्चिम आफैमा पनि सुदूर भन्ने कुरा आयो। अब सुदूरपश्चिमलाई हामीले परिभाषित गर्दाखेरि सधैँ अभाव, गरिबी, छटपटीको जिल्ला क्षेत्रका अथवा प्रदेशका रूपमा मात्रै हामीले लिने गरेको पाएको छु, चिनाउने गऱ्यौँ।
चिनाउने गऱ्यौँ, राजधानीबाट टाढा भएर भनौँ न, राजधानीबाट दूरमा भएर सुदूर बनियो।
तर त्यो चाहिँ राजधानीबाट टाढा दूर भएर एउटा त्यो सुदूर बनियो। र मेरो विचारमा के हो भने सुदूर सधैँ अभाव, छटपटी, गरिबीको शब्दद्वारा मात्रै परिभाषित होइन, त्यो निकै सम्भावनाले भरिएको र निकै गर्व गर्न लायकको भविष्य बोकेको क्षेत्र पनि हो। त्यसैले यसलाई अब हामीले निकै चरितार्थ गर्न आवश्यक छ, व्यवहारमा उतार्न आवश्यक छ। अब म त्यही बाजुरा जस्तो पहाडी जिल्ला जहाँ भर्खरै भर्खरै यातायातको सुविधा प्राप्त भइरहेको छ, त्यो ठाउँमा मैले 2043 सालदेखि शिक्षण पेसामा आफूलाई समर्पित गरेँ। यद्यपि म अहिले त्यो आफ्नो यात्रालाई निरन्तर रूपले अगाडि बढाइरहेकै छु र मसँग थुप्रै विगत र वर्तमानका अनुभवहरू सँगालिएका पनि छन्। तदनुरूप मैले विगतलाई वर्तमानसँग तुलना गर्दा मैले भोगेका कुराहरू र मैले 43 सालमा शिक्षण पेसामा प्रवेश गर्दा त्यति बेलाको त्यहाँको शैक्षिक अवस्था र वर्तमानलाई यसो तुलना म अहिले पनि गर्ने गर्छु। मैले विगत भोगेँ, वर्तमान भोगिरहेको छु र अब भविष्य पनि कतिसम्म हुन्छ म भोग्ने नै छु। त्यसैले पक्कै पनि दुर्गम जिल्लाहरूमा अथवा पहाडी जिल्लाहरूमा हामीले त्यहाँ जुन विद्यालयले भोगिरहेको, विद्यार्थीहरूले भोगिरहेको जुन समस्या छ त्यो पक्कै पनि कहाली लाग्दो।
त्यही त, त्यो ठाउँको चुनौती चाहिँ के रहेछ, त्यो ठाउँको अप्ठ्यारोहरू चाहिँ के के हो शिक्षाको?
अब एक त त्यो ठाउँमा पहिलो कुरा हामीले अधिकांश अभिभावकहरू श्रम गरेर खाने र उहाँहरू पनि धेरैले अझै पनि शिक्षाको उज्यालोबाट उहाँहरू आफै पनि वञ्चित हुनुहुन्छ। ती दूरदराजका ती विद्यालयहरूमा गएर शिक्षण गर्नु त्यति सजिलो पनि छैन। त्यहाँ अहिले पनि विद्यालय धेरैजसो विद्यालयहरूमा भौतिक सुविधा पुगिसकेको अवस्था छैन, त्यहाँ अपर्याप्तता छ। अनि अर्को कुरा त्यहाँ समयमा पाठ्यपुस्तक नपुगेका समस्याहरू पनि छन् र अहिले बिस्तारै यातायातको सुविधा हुनाले क्रमशः त्यो सुविधा हामी अलिअलि पाइरहेका छौँ। र अर्को कुरा त्यहाँ के रहेछ भने विद्यार्थीहरूले पनि घरमा काम गर्नु छ, काम गरेर फेरि उनीहरूले विद्यालय जानु छ, विद्यालय गएर फर्किसकेपछि फेरि घरको काममा सघाउनु छ। त्यसको बिचबाट उनी विद्यार्थीहरू अगाडि बढिरहेका छन्। एकातर्फ विद्यार्थीले घरको काम पनि सघाउनु पर्ने, अर्कोतर्फ विद्यालयमा गएर पढ्नु पनि पर्ने, र अझ त्यति मात्र होइन, घन्टौँसम्म हिँडेर पनि विद्यार्थीहरूले विद्यालय जानुपर्ने अवस्था अहिले पनि छ। भनेपछि अनि अर्को समयमा ती विद्यार्थीसँग न विद्यालय पोसाक राम्रो हुन्छ, न न्यानो लुगा उनीहरूले पाएका हुन्छन्, जाडोमा पनि काखीमा हात च्यापेर विद्यालय पढ्नुपर्ने अवस्था अहिले पनि जस्ताको तस्तै छ। भने यी थुप्रै खालका छन्। अर्को कुरा, दुर्गमका विद्यालयमा हामीले समयमा शिक्षकहरू, विशेष शिक्षकको अपर्याप्तता पनि छ, समयमा हामी शिक्षकहरू पाउन नसक्ने अवस्था र यस्ता थुप्रै खालका समस्याहरूको बिचबाट विद्यालयहरू गुज्रिरहेका छन् र तैपनि आफ्नो शैक्षिक गतिविधिहरूलाई भने अगाडि बढाए।
तर त्यस्तो ठाउँमा पनि विद्यालय सञ्चालन गर्दा स्थानीय अभिभावकहरूको सरसहयोगको अवस्था चाहिँ कस्तो छ, कस्तो पाउनुहुन्छ?
अभिभावकहरू आफै पनि, मैले अघि नै भने, उहाँहरूका आफ्नै पनि बाध्यताहरू छन्। भनेको विद्यार्थी एउटा आफ्नो छोराछोरीलाई घरमा छोडेर उहाँहरू बिहानै निस्किनुहुन्छ, काममा जानुपर्छ, अनि बच्चाले खायो वा खाएन, स्कुल गयो कि गएन, त्यो पनि उहाँलाई हेरखोज गर्ने सायदै फुर्सद हुँदैन।
काममा जानुपर्छ।
त्यसले पनि एउटा प्रभाव पारिरहेको छ। र अर्को कुरा, उहाँहरू धेरै जसो पढे लेखेको नहुनु पनि सक्नुहुन्छ, सबैजनामा त्यो दक्षता छ भन्न पनि सकिँदैन। यी थुप्रै कुराहरूको ले हामी प्रभावित पारिरहेको मैले पाएको छु। र यो अनि अर्को कुरा, अभिभावकज्यूहरूलाई विद्यालयमा गएर आफ्नो बाबु नानीहरूको बारेमा, शिक्षा, उनीहरूको पढाइको बारेमा, उनीहरूको व्यवहारको बारेमा, उनीहरूको उपस्थितिको बारेमा बुझ्ने सायद फुर्सद पनि कमै हुन्छ होला जस्तो लाग्छ र विद्यालयमा उहाँहरू अलिक कम सङ्ख्यामा उपस्थित हुने गर्नुहुन्छ।
जस्तै त्यहाँनिर यसरी बच्चाहरू स्कुल रेगुलर आउनुपर्छ, नियमित रूपमा चाहिँ गयो भने मात्रै शिक्षामा राम्रो हुन्छ, राम्रोसँग परीक्षा दिन सकिन्छ, यस्ता विभिन्न कुराहरू विद्यार्थीलाई त यहाँहरूले कोच गर्नुहुन्छ। यो कुराबाट अभिभावकहरूले चाहिँ कतिको सहयोग गर्नुहुन्छ, रेगुलर पठाउने कतिको गर्नुहुन्छ बच्चाहरूलाई?
अब मैले एउटा आवश्यकता महसुस गरेको छु, अभिभावक शिक्षाको आवश्यकता। अहिले विभिन्न सङ्घ संस्थाहरूले यदि चलाउनुहुन्छ भने उहाँहरूलाई म अनुरोध गर्दछु, अभिभावक शिक्षा पनि चलाउन आवश्यक छ। धेरै अभिभावकजीहरूलाई त्यसबारेमा जानकारी नहुन पनि सक्छ। उहाँहरूले के गर्नुहुन्छ भने सबै हाम्रो छोराछोरीहरूको भाग्य भविष्य भनेकै शिक्षाको विद्यालय हो, पुरै विश्वास गर्नुहुन्छ। हामीप्रति उहाँहरू पुरै विश्वस्त हुनुहुन्छ। हामीले विद्यालय पठाइदिएका छौँ, तपाईँहरूले अब जे जे गर्नुहुन्छ गर्नुहोस्,
जे बनाउने काँचो माटो हामीले दियौँ, त्यसलाई के बनाउने तपाईँहरूको जिम्मा।
दियौँ तपाईँ बनाउनु जिम्मा, तपाईँ भनेको एउटा कलाकार हो भन्नुहुन्छ उहाँहरू हामीलाई।
यति लामो अनुभव बटुल्नु भएको छ 43 सालदेखि अहिलेसम्मको बिचमा शिक्षक हुँदाको एउटा सम्झिन लायक रमाइलो घटना र एउटा पीडादायक घटना के सम्झिनुहुन्छ?
यो मलाई रमाइलो त धेरै हुँदो रहेछ विद्यार्थीहरूको बिचमा। जब हामी यो मैले मेरै विद्यालयमा, म अहिले जहाँ कार्यरत छु त्यो विद्यालयमा लगातार जुन राष्ट्रपति रनिङ सिल प्रतियोगिता हुन्थ्यो, प्रत्येक वर्ष नजितेको वर्षै हुँदैन। अनि यसले मलाई प्रफुल्ल बनाउँदो रहेछ। सायदै हामीले विद्यार्थी पनि जन्माएकै रहेछौँ, अभिभावकज्यूहरूले पनि हामीमाथि विश्वास गर्दै गर्नुभएको रहेछ र राम्रो एउटा त्यसले मलाई हौस्याएको छ। अर्को कुरा नतिजा रिजल्टहरू, जस्तो अस्ति मात्रै मेरो एकजना नानी, यो मैले अघि भने एउटा सुदूर दुर्गमबाट एक +2को छात्रा उत्कृष्ट छात्राका रूपमा घोषित भएर अस्ति यो मदन के एउटा उहाँले 30,000 रुपियाँको नगद राशिसहितको पुरस्कार पाउँदाखेरि अनि एउटा मैले पनि साह्रै गर्व लागेर आयो होइन एउटा। अनि ती नानी इसिडीदेखि 12 क्लाससम्म त्यही मेरो विद्यालयमा मालिका माईमै पढेकी थिइन्। विपना बुढा भन्ने नानीको नाम हो। यसले मलाई के लाग्यो, होइन विद्यालयप्रति समर्पित भयो भने त राम्रो हुँदो रहेछ नि भनेर त्यसले मेरो पनि इज्जत बढ्यो अथवा विद्यालयको पनि इज्जत बढ्यो। मलाई एकदमै त्यो दिन साह्रै खुसी लागेको थियो। यस्ता खुसीका दिन त धेरै छन् जीवनमा, धेरै खालका चाहिँ एउटा रमाइलाहरू पनि भएका छन्। र अर्को कुरा मैले अब त्यस्तै प्रकारले यो जीवनको आरोह अवरोहमा शिक्षण पेसामा मैले थुप्रै खालका चुनौतीहरू खेप्नु परेको छ। जस्तो म अब साह्रै पीडादायक, म अहिले पनि आफू भावुक भएर आउँछु। मैले त्यो विद्यालयमा द्वन्द्वकालमा मालिका मावि विस्थापित भयो। हामी आधारभूत 5 क्लाससम्म एउटा बिल्डिङमा र 6 देखि 12 क्लाससम्म हामी अर्को बिल्डिङमा पठन पाठन गर्थ्यौँ। पछि द्वन्द्वकालमा सदरमुकामको विद्यालय हो, एक ठाउँमा आर्मी र अर्को ठाउँमा प्रहरी बसेपछि हामी त्यो विद्यार्थीहरू भित्र विद्यार्थी पढिरहेकै छन्, बाहिर चाहिँ बङ्कर खन्न सुरु भएको त्यो क्षण सम्झँदाखेरि अहिले पनि मेरो मुटु छ्या छ्या भएर आउँछ। पछि ती विद्यार्थीलाई कहाँ सार्ने भन्दा अस्पतालका ब्लकहरूमा लिएर पढाउँदाका ती कहाली लाग्दा दिनहरूले मेरो मन कटक्क खाइरहेको छ। अहिले पनि म अझ पनि भावुक बन्छु। अनि ती विद्यार्थीहरू अस्पतालमा द्वन्द्व छ, मारे लासहरू आइरहन्थे अस्पतालमा, पोस्टमार्टम होला अथवा के थियो, बिरामीहरू थिए, त्यत्रो आइरहने क्रममा पनि अनि विद्यार्थीहरूलाई राखेर पढाउनु पर्ने अवस्था, ती दिनहरू अब मैले कसैले पनि भोग्न नपरोस्, मलाई असाध्यै
त्यतिसम्मको अवस्था पनि भोग्नु पर्यो है।
म अब भन्नै सक्दिनँ के भोग्न पर्यो र त्यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनलाई हामीले के के गर्न पर्यो। मेरो जीवनको, म त जीवन त सङ्घर्षशील नै, जीवन सङ्घर्षबाटै उठेको मान्छे म, तर पनि मैले विद्यालयलाई म आफू सङ्घर्षशील भएर दुःख भोगेको मान्छे भएको हुनाले विद्यालयमा प्रवेश गर्दा पनि त्यो दुःख विद्यालयले पनि मलाई भोग्न विवश बनायो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। र मेरो दुःख नै त्यो विद्यालयको दुःख थियो। ती दिनहरू म अहिले पनि सम्झिरहेको छु र म भावुक भएर आउँछु।
यहाँ त उत्कृष्ट प्रधानाध्यापक, त्यस्तै विभिन्न संस्थाहरूबाट सम्मान प्राप्त गर्नुभएको, यसको मतलब यो बुझिन्छ कि शिक्षक क्षेत्रमा लामो समय अनवरत काम गरेर उत्कृष्ट नतिजा दिनुभयो। यो उत्कृष्ट नतिजा पाउनुमा म आफ्नो चाहिँ यो कारण हो भन्ने यहाँ आफूले महसुस गर्नुभएको र नोटिस गर्न सक्ने के कुरा हुन सक्छ?
अब मलाई यहाँसम्म पुर्याउन अथवा मेरो हरेक पाइलामा सफलता प्राप्त गर्नमा म मेरो मात्र भूमिका म देख्दिनँ। हुन त मेरो पनि होला, म आफू एउटा, म जहिले पनि समय पालन गर्ने र म आफूले बिहानदेखि साँझ म 6 बजेदेखि साँझ 7 बजेसम्म विद्यालयमा रहने मेरो बानी पनि हो। र त्यसै अब मलाई सफल बनाउनमा मेरो स्टाफहरू जसले जहाँ जहाँबाट सहयोग गरेर हाम्रो यति राम्रो चाहिँ कोअर्डिनेसन हुन्छ सरहरू म्याडमहरू हाम्रो स्टाफ बिचमा, त्यस्तै अभिभावकजीहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विभिन्न सङ्घ संस्थाहरू, सरकारी गरेका सरकारी संस्थाहरू, विभिन्न मिडियाहरूले हरेक ठाउँबाट मैले अभिभावकज्यूहरूबाट हरेक ठाउँबाट सकारात्मक सहयोग पाइरहेको हुनाले नै मैले अहिले यो विभिन्न ठाउँबाट सम्मान प्राप्त गर्ने जुन अवसर प्राप्त गरेँ, आज त्यो सम्मानका लागि म मात्र जिम्मेवार होइन, त्यो सम्मानका लागि मेरो सिङ्गो टिम जिम्मेवार भएको मैले महसुस गरेको छु।
तर देशको हावापानी सुहाउँदो र देशलाई आवश्यकता परेको शिक्षा चाहिँ देशमा छैन नि, महसुस गर्नुभएको छ?
यो
कस्तो शिक्षा हुनुपर्छ?
अहिले एक त हामीले शिक्षालाई संस्कार सहितको समय सापेक्ष शिक्षा बनाउन सकेका छैनौँ, त्यो आवश्यक देखेको छु। अहिले हाम्रो संस्कार हराइरहेको छ। त्यसै गरिकन शिक्षालाई सिपसँग हामीले जोड्न सकेका छैनौँ।
अहिलेको आवश्यकता भनेको संस्कारको पनि आवश्यकता हो, सिपको पनि आवश्यकता हो, त्यसलाई व्यावहारिक रूपमा रूपान्तरण गर्ने, उपयोग गर्न सक्ने व्यक्ति निर्माण गर्नु पनि अहिलेको आवश्यकता हो। त्यसैले अहिले हाम्रा आवश्यकताहरू एकातिर गइरहेका छन्, शिक्षा अर्कातर्फ गइरहेको छ। यसले गर्दा कता कता हामी त्यो लिगबाट बाहिरियौँ कि जस्तो मलाई लागिरहेको छ। त्यसले त्यो सही ठाउँमा लिग, सही लिगमा ल्याउनका लागि अब त्यो खालको शिक्षा नीतिको आवश्यकता पर्छ र यसलाई सधैँ सैद्धान्तिक कुरालाई मात्रै हामीले प्राथमिकता दिएर पुग्दैन, यसलाई जीवनोपयोगी बनाउनु पर्यो, व्यावहारिक बनाउनु पर्यो।
यसलाई रोजगारीसँग जोड्न पर्यो भने कस्तो शिक्षाको आवश्यकता पर्छ हाम्रो जस्तो देशमा रोजगारीसँग शिक्षालाई जोड्नु पर्यो भने?
अब अहिले हामी जति विद्यार्थी उत्पादन गरेका छौँ, धेरै शिक्षण संस्थाहरूले अहिले त हामीले बेरोजगार उत्पादन गर्ने कारखानाका रूपमा पनि हामी कता कता स्थापित भयौँ कि जस्तो मलाई लाग्यो।
ल यो प्रसङ्गमा एउटा कुरा जोड्छु। जस्तै एसईको जब रिजल्ट आउँछ त्यति बेला विशेष गरी सरकारी स्कुलमा पढेका विद्यार्थीहरूको अधिकांश फेल रिजल्ट आउँछ र निजी विद्यालयहरूको उत्कृष्ट नतिजा आउँछ। त्यसकारणले सरकारले जति शिक्षामा लगानी गरेको छ, सरकारले शिक्षामा गरेको लगानी चाहिँ बालुवामा पानी हालेको जस्तो भयो, निजी क्षेत्रले काम गर्यो भनेर निजी क्षेत्रको साथीहरूले भन्नुभयो भने गलत हुन्छ।
अहिले एक हदसम्म ठिक पनि होला, तर मैले गलतै हुन्छ भने त म भन्दिनँ।
किन नतिजा राम्रो आउन सकेन?
तर अब नतिजा अहिले पछिल्ला दिनहरूमा त्यति टिट लाग्दो नतिजा त संस्था सामुदायिक विद्यालयहरू पनि त्यस्तो छैन।
यसैपटकको नतिजा हेर्नुहोस्,
अब यसले त अलिकति मान्छेलाई चिन्तित त बनाउँछ नै, त्यहाँ विभिन्न पक्षले पनि प्रभाव पारेको हुनसक्छ। एक त अघि नै मैले भने सबै कुराहरू विद्यालयप्रति अभिभावकहरू जो पूर्ण विश्वास गर्ने अभिभावकजीहरूले पनि त्यसतर्फ आफ्ना बाबु नानीहरूको खासै के गरिरहेका छन्, कस्तो छ त्यो चासो नभएको नगर्ने होला, छोडिदिने एउटा पक्ष भइगयो।
ख्याल नगर्ने र स्कुलको जिम्मामा छोडिदिने।
अर्को कुरा मैले अलिकति साथीहरू कसैलाई चोट लाग्ला नलाग्ला म भन्न सक्दिनँ, त्यो नलागोस् पनि, हामीमा पनि केही कमजोरी छ, उदासीनता। एक त राज्यले पनि शिक्षण पेसालाई त्यो दृष्टिकोणले हेर्या हुनाले, अर्कोतर्फ हाम्रा शिक्षक साथीहरूमा पनि कता कता त्यो खालको चाहिँ भावना मनमा लाग्ने हुनाले पनि त्यो खालको हुनसक्छ।
ठिक छ, खेला अप्ठ्यारो लागेको कुरा म भनिदिन्छु नि त। धेरैजसो सरकारी शिक्षकहरूको कुरा गर्ने हो भने राजनीतिक नियुक्तिबाट सरुवा गरेर आएको हुन्छ। प्रधान अध्यापकसँग अलिकति टसलिङ भयो भने प्रलाई नै स्कुलबाट चेन्ज गरिदिने सम्मको राजनीतिक हस्तक्षेप हुन्छ। यो यहाँले भोग्नु परेको छ, देख्नु भएको छ,
त्यो हुनु हुँदैन,
त्यो भएको महसुस चाहिँ गर्नुभएको छ?
त्यो चाहिँ महसुस अब त्यो हुनु हुँदैन। मैले भन्न खोजेको अनुसार त्यो खालको शिक्षालाई राजनीतिबाट टाढा गर्नुपर्छ।
राजनीतिक हस्तक्षेप पनि कुनै न कुनै रूपमा सरकारी सामुदायिक विद्यालयको रिजल्ट नतिजा बिग्रिनुमा दोषी कारणमध्ये हो।
हस्तक्षेप हुनु हो, त्यो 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 केही हुनसक्छ, केही अंश त्यो पनि होला, त्यो पनि होला। अब त्यसलाई पनि टोटली त्यो होइन म भन्न सक्दिनँ। तर अब मैले के हो भने यहाँ कस्तो कुरो आउँछ, म एउटा यो एकदमै लोकप्रिय यो मिडिया मार्फत म के निवेदन गर्न चाहन्छु भने प्रधानाध्यापकहरूलाई पनि अथवा शिक्षा क्षेत्रलाई पनि यदि प्रभावकारी बनाउने हो भने अब दौडाउन पनि लगाउने, खुट्टा बाँधिराख्ने, काम गर्न गर भनेर भन्ने, हात बाँधिराख्ने हो भने कतै त्यहाँ पनि समस्या पो आउँछ कि, कतै यस्तो पो भएको छ कि, गोडी चुट्ने पनि भएको पो छ कि, त्यो पनि एउटा हुनसक्छ।
हलो अड्काउने गोरु चुट्ने।
र अब यसले अर्को कुरा के छ, अब यो शिक्षामा मैले अघि पनि भने तिनै विद्यार्थीहरू अब अहिले मेहनत गरेर घरका अभिभावकज्यूहरूले बेसरी चाहिँ नि ध्यान पुर्याएर संस्थागत सामुदायिक विद्यालयमा पढाएका विद्यार्थी पनि त कम छैन नि त, त्यहाँ पनि त राम्रो रिजल्ट आएको छ। सबै विद्यालय सामुदायिक विद्यालयहरूलाई एकै घानमा हाल्न पनि अलि मिल्दैन कि जस्तो पनि लाग्छ मलाई।
तर मैले चाहिँ यसलाई समस्तमा के भने समस्तमा रिजल्ट हेर्ने हो भने सरकारी भनौँ न हामी सोझो अर्थमा सरकारले लगानी गरेका र तलब खुवाउने शिक्षकहरू, राष्ट्रसेवक शिक्षकहरूभन्दा निजी क्षेत्र जसलाई यहाँहरूले भन्दाखेरि व्यापारिक स्कुल भन्नुहुन्छ, त्यस्तो ठाउँको नतिजा राम्रो आएको छ।
हजुर, हो, अनि अब मैले यो व्यापारी भनेर मैले त भनेको पनि छैन, भन्नु पनि यति यति नहोला, उति नहोला। जस्तो अब हामी यहाँनिर अलि बुझेनौँ कुरा, हामी धेरै कता कता हामी बिचको यो बुझाइमा अलिकति समस्या आए जस्तो छ। जस्तो सरकारी विद्यालय जसलाई हामी सामुदायिक विद्यालय भन्छौँ, सामुदायिक विद्यालयलाई सरकारले टोटली लगानी गरेको छ भन्ने छ। अब त्यसभित्र पनि त्यो सरकारले लगानी गर्ने स्रोत कहाँबाट आयो? त्यहाँ कतै अभिभावकहरूको तर्फबाट पनि त त्यहाँ लगानी पो भएको छ कि, करहरू तिर्नु परेको छ कि, त्यो करबाट चाहिँ त्यहाँ लगानी भएको छ कि? हामी प्रत्यक्ष लगानीलाई हामी हेर्न थाल्यौँ, अप्रत्यक्ष लगानीलाई हामीले हेरेनौँ।
होइन, लगानी त भएको नै छ, लगानी त भएको चाहिँ छ, तर के हो भने देशको शिक्षालाई त निःशुल्क शिक्षा भनिन्छ नि, यो त संविधानमा लेखेको कुरा हो नि। अब सामुदायिक विद्यालयहरूमा आउने शिक्षकहरूले प्रत्यक्ष रूपमा मासिक फी भर्नु पर्दैन, तिर्नु पर्दैन। निजी विद्यालयहरूमा प्रत्येक महिना सामान्य अभिभावकहरूले तिर्नु सक्ने भन्दा चर्को फी तिरेर पढाउने विद्यार्थी, पढ्ने विद्यार्थीहरू पनि छन्। यसको कारणले गर्दा पनि सामुदायिक विद्यालय कतै न कतै कमजोर नतिजा देखाउन पुग्ने ठाउँमा पुगेको हो कि?
यो प्रत्यक्ष लगानीको त्यहाँ देखिएन भन्ने कुराले गर्दा पनि यो प्रभाव पार्न सक्छ। अब अर्को कुरा मैले यहाँ यो लगानीका कुरा, शुल्कका कुराहरू जुन उठाउनु भयो, त्यो मलाई कस्तो लाग्छ भने त्यहाँ हाम्रो शिक्षा, हाम्रो संविधानले दिएको कुरा निःशुल्क र अनिवार्य शिक्षा भनेर दिएको छ। अब त्यो निःशुल्क र अनिवार्य शिक्षाको विरुद्धमा हामी पनि छैनौँ, त्यो हुनुपर्छ, पाउनुपर्छ, विद्यार्थीहरूले निःशुल्क शिक्षा पाउनुपर्छ। अब माध्यमिक तहमा त सम्म होइन, क्याम्पससम्मको पनि निःशुल्क हुनुपर्छ शिक्षा। तर त्यो राज्यले विद्यार्थी शिक्षक अनुपातमा दरबन्दी मिलान गरेर, विषयगत शिक्षकको व्यवस्था गरेर त्यो समस्यालाई समाधान गर्नतर्फ ध्यान दिने कि नदिने, यसले पनि एउटा समस्या सिर्जना गरेको छ। जस्तो म मेरै विद्यालयको कुरा गर्छु, हामी विगतदेखि यो अहिले जुन ऐन छ, हामी त 28 सालको ऐनमा, शिक्षा ऐनमा टेकेर नै अगाडि बढिराखेका छौँ नि। तर त्यहाँ के छ भने शिक्षक विद्यार्थी अनुपात मिलेकै छैन। एउटै क्लासमा हामीले अहिले 85 जनासम्म राखेर एउटा सेक्सनमा, त्यो पनि अनि क्वालिटीको कुरा पनि गर्छौँ, शिक्षामा लगानी सही ढङ्गले भएको छ पनि भन्ने गर्छौँ, र यसले शुल्क पनि लिन हुँदैन भन्ने पनि गर्छौँ हामी, यो पनि राम्रो कुरा हो। निःशुल्क शिक्षा पनि भनेका छौँ। र अब सरकारले न दरबन्दी दिने हो, न चाहिँ शिक्षक विद्यार्थी अनुपात मिलाउने हो, न भौतिक पूर्वाधारमा पर्याप्त छैन त्यो सुविधा उपलब्ध गराउने हो। अनि अब यस्तो कुराहरू भइरह्यो भने त कता कता यो बाजिँदैन।
यसको मतलब यहाँले यो भन्दै हुनुहुन्छ क्या, जस्तै सरकारी स्कुलहरूमा विशेष गरी विषयगत शिक्षकहरूको पूर्ति सहज रूपमा भएको छैन, भौतिक संरचनाहरू जे हुनुपर्थ्यो त्यो अनुसारको भइराखेको छैन, एउटै कक्षा कोठामा 80 जनाभन्दा बढी विद्यार्थी राखेर पढाउनु परिराखेको छ, अनि हामी नतिजा चाहिँ राम्रो खोज्छौँ।
छैन, छैन,
यो ठाउँमा सरकारको नजर पुग्नु पर्यो।
पुग्नु पर्यो। मैले भन्न खोजेको बिन्दु नै यही हो। अब यहाँ के हुँदो रहेछ भने त्यो कुनै ठाउँमा 10 जना विद्यार्थीलाई राखेर पनि विद्यालय चलिरहेका छ, सामुदायिक विद्यालयहरू। कुनै ठाउँमा 2000, 3000, 5000, 8000 पनि सामुदायिक विद्यालय छैनन् र नेपालमै होइन। अनि यहीँ नजिकै तपाईँ हामी काठमाडौँमै पनि 5-6 हजारका विद्यार्थी पढाइरहेको यहाँ पनि छ। जस्तो मैले मेरै विद्यालयमा पनि हामी दुर्गम जिल्लामा 2000 बढी त मेरै विद्यालयमा पनि त छ नि। अनि यो मिल्छ त? अनि नतिजा त हामी राम्रै खोज्छौँ।
विशेष गरी हामी एकछिनको लागि सुदूरपश्चिमतिरै केन्द्रित हौँ न त। सुदूरपश्चिमको स्कुलहरूमा, विद्यालयहरूमा विशेष गरी देखिएका समस्याहरू चाहिँ बुँदागत रूपमा 1, 2, 3 केही छ भने भनिदिनुहोस् त।
एउटा मैले देखेको भनेको विद्यार्थीहरूमा जुन अहिले हामी विषयगत शिक्षकहरू अभाव त्यो भोगिरहेकै छौँ धेरै विद्यालयमा, एउटा छ, ध्यान दिनु पर्यो।
को अभाव छ, यो सरकारले ध्यान दिनु पर्यो।
अर्को कुरा शिक्षक विद्यार्थी अनुपातमा दरबन्दी मिलान हुनु पर्यो, विषयगत शिक्षकको मिलान हुनु पर्यो, त्यो व्यवस्था हुनु पर्यो। अर्को कुरा त्यहाँ समयमा पाठ्यपुस्तक पनि पुग्या हुनु पर्यो र त्यसको साथसाथै भौतिक संरचनामा पर्याप्तता हुनु पर्यो।
भौतिक संरचना।
त्यस्तै हामीसँग पुस्तकालयका कुराहरू, विज्ञान प्रयोगशालाका कुराहरू र त्यस्तै हामी प्रयोगात्मक कक्षा हुने विषयका चाहिँ ल्याबहरू सबैको सुविधा अनि त्यस्तै शैक्षिक सामग्रीहरू पर्याप्त मात्रामा हुन आवश्यक छ। र त्यति पुग्यो भने अहिले त हामीसँग छैन नि त, धेरै विद्यालयमा अहिले पनि भवनहरूको अभाव देखिराखेको छु।
र अझ मैले अर्को सुनेको चिज चाहिँ के हो भने, प्लिज।
मैले अर्को पनि कुरा थप्दैछु सरलाई। अब त्यहाँ त्यसको साथसाथै अहिले के छ भने प्रधानाध्यापकहरूको पनि सही ढङ्गको त्यहाँ चाहिँ प्रधानाध्यापकहरूको नियुक्ति भएको छ कि छैनन्, यी थुप्रै खालका समस्याहरू पनि त छन् नि अहिले। यिनीहरूलाई चाहिँ नि कसरी न्यूनीकरण गर्दै जान सकिन्छ? त्यो भयो भने यो सुदूरपश्चिमले मात्रै भोगेको एउटा समस्या होइन, यस्ता खालका समस्याहरू दूर दराजका अरू विद्यालयहरूले पनि यो खालका समस्याहरू भोगिरहेका छन्,
र विद्यार्थीहरू अघि यहाँले भन्दै हुनुहुन्थ्यो 2-3 घन्टाको दूरीबाट हिँडेर पढ्न आउने र बेलुका फर्केर जाने। यसको लागि त विद्यालयमा सरकारले व्यवस्था गरेको छात्रावासको आवश्यकता छ होला, गर्नुपर्छ होला, होइन गर्नुपर्छ होला।
सबै ठाउँमा छ।
त्यस्तो चाहिँ के छ दुर्गमका स्कुलहरूमा हेर्ने हो भने?
अब मैले दुर्गमका विद्यालयहरूमा मैले एउटा मेरो आफ्नो आफ्नो दृष्टिकोण हुनुहुन्छ, मेरो सोचाइमा त्यहाँ आवासीय विद्यालयहरू बनाउनुपर्छ, जहाँ कि टाढाटाढाबाट विद्यार्थीहरू आउने भोकै पनि आएका होलान्। अहिले त दिवा खाजा छ र पो त 8 क्लाससम्म दिवा खाजाबाट चलेको छ, उनीहरू त्यहाँ आएर दिउँसो खाजा खान्छन्। नभए धेरै 1-2 घन्टौँ टाढाबाट आएका विद्यार्थीहरूले दिनभरि पढ्ने, फेरि घर जाने, फेरि साँझ थाके होलान्, उनीहरू कतिखेर पढ्छन्। त्यसैले ती ठाउँमा एउटा आवासीय विद्यालयहरू आवश्यक छ। सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्छ। आवासीय विद्यालय हुन आवश्यकै छ। र यदि त्यहाँ त्यस्तो खालको भूगोलले ठगिएको ठाउँ छ भने त्यहाँ कुनै ठाउँमा मर्ज गर्न पनि नसकिएला विद्यालयहरू, मर्ज गर्ने नीति पनि ल्याउनुपर्छ, यसलाई कडाइका साथ लागू गर्नुपर्छ भन्ने हो मेरो। त्यसपछि यदि त्यो भूगोलले त्यहाँ खालको चाहिँ समस्या ल्याउँछ भने त्यहाँ आवासीय विद्यालयहरू बनाइदिनुपर्छ। अनि शिक्षकहरूलाई पर्याप्त मात्रामा उनीहरूलाई सेवा सुविधा दिनुपर्छ, शिक्षकहरूको मनोबल बढाइदिनुपर्छ। दुर्गममा बस्ने शिक्षकहरूको तलब आकर्षक भयो भने अनि सुगमबाट पनि शिक्षकहरू त्यहाँ त हानिँदा होलान् नि त।
तर अहिले विशेष गरी शिक्षकहरू भन्दा पनि अहिलेको युवाहरू चाहिँ शिक्षण पेसाप्रति नै विकर्षण भइराखेका छन्। यसको चाहिँ सबैभन्दा ठुलो दोष चाहिँ केलाई दिने?
अनि यो शिक्षा नीति पनि त्यस्तो भयो। अर्को कुरा अब यो मैले अघि पनि भने, हामी बेरोजगारहरू उत्पादन गरिरहेको एउटा कारखानाका रूपमा हामी त्यो चिनिएका छौँ र यसका लागि सरकारले देशैमा त्यो युवा जनशक्तिलाई देशमै राख्नका लागि त्यो खालको चाहिँ शिक्षा, व्यावहारिक शिक्षा, व्यावसायिक शिक्षा लागू गर्न पर्यो। र अब उनीहरूले 12 क्लाससम्म पढे, 12 क्लाससम्म पढिसकेपछि विद्यार्थीहरू त नेपाल बस्दैनन्, उनीहरूले बाहिर रोज्छन्। एउटा कुरा सुनाउँ म हजुरलाई यो मिडिया मार्फत। मेरै विद्यालयमा विद्यार्थीहरूले 12 क्लासको हामीले उनीहरूको विदाई तथा फेरि भेटौँला कार्यक्रम राखेका थियौँ। अनि विद्यार्थी एक अर्काको साथीको सर्टमा, कमिजमा
अन्तिम दिनमा
अन्तिम दिनमा विदाईको बेलामा खाडीमा भेटौँला भनेर लेखेका।
भनेको देशप्रति उनीहरूलाई कुनै आशा नै छैन, अब
आशा छ, आशा त किन नहुनु, आशा विश्वास छैन, आशा छ तर विश्वास छैन।
विश्वास छैन।
किनभने त्यो खालको त्यो युवा जनशक्तिलाई हामीले नेपालमै किन राख्न सकेनौँ, त्यो खालको नीति किन बनेन? अनि यसले यो मैले एउटा जिउँदो उदाहरण त्यहाँ बताएको
यो प्रतिनिधि समस्या हो यो।
प्रतिनिधि समस्या। अब मैले सरकारको मन यतिखेर मन दुख्छ कि दुख्दैन? यस्ता छोराछोरीहरू हाम्रो उच्च निकायमा पुग्नेको ध्यान केन्द्रित हुन्छ कि हुँदैन? अनि त्यो रहरले विदेशी त के हाम्रा लाखौँ युवाहरू रहरले गएका हुन् होला, कतिपयको त रहर पनि होला, हुने खानेका छोराछोरीहरू रहरले पनि गएका होलान्। अनि आफूले योग्यता अनुसारको काम, त्यसअनुसारको दाम, त्यसअनुसारको सम्मान पाउँदैनन् भने अन्तिम नतिजा त्यही हो, रोक्नु पर्यो।
भनेपछि अब यहाँसँग हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। आम देशका युवाहरूलाई, अभिभावकहरूलाई अनि नीतिगत तहमा बसेर नीति निर्माण गर्ने यो तीनवटा तहका विद्यार्थी तह अथवा युवा तह, अभिभावक तह र नीति निर्माता तहलाई छोटकरीमा सुझाव दिनुहोस् त। अन्तिममा छौँ हामी।
अब पहिलो कुरा शिक्षालाई सिप र संस्कारसँग जोडौँ, त्यो आवश्यक छ। अहिले संस्कार हराइसक्यो, सिप हामीले सबैलाई सिपयुक्त जनशक्ति उत्पादन गर्न सकेनौँ र सरकारले तर पनि त्यसलाई चाहिँ विशेष ध्यान दिनु पर्यो। अनि शिक्षक दरबन्दी विद्यार्थी अनुपातमा मिलाउनु पर्यो, भौतिक सुविधाहरू पर्याप्त मात्रामा दिनु पर्यो, अनि शिक्षकहरूलाई त्यो शिक्षण पेसालाई सम्मानजनक ढङ्गबाट हेर्ने दृष्टिकोण बन्नु पर्यो। र त्यसै किसिमको विद्यार्थीहरूले पनि आफूलाई म के बन्ने, कस्तो बन्ने उनीहरूले बुझ्न पर्यो, शिक्षकहरूले बुझाउनु पर्यो र अभिभावकहरूले पनि विद्यालयले जे गरोस् भनेर उसैको टाउकोमा नफालेर आफूले पनि त्यो खालको चाहिँ नि जिम्मेवारी लिन सक्नु पर्यो हामी। र त्यसै गरी अरू सरोकारवाला पक्षहरूले पनि पहिलो प्राथमिकता केही दिनु छ भने शिक्षालाई नै दिनु पर्यो, विद्यालयलाई दिनु पर्यो, विद्यार्थीहरूलाई दिनु पर्यो। जुन अहिलेका चाहिँ विद्यार्थीहरूको भाग्य र भविष्यसँग हाम्रो देशको भाग्य र भविष्य जोडिएको छ। त्यो देशको भाग्य र भविष्य निर्माण गर्ने हो भने अहिलेको हाम्रो विद्यार्थीहरूको भाग्य र भविष्य र यो युवाहरूको भाग्य र भविष्य निर्माण गर्नु पर्यो। म यही निवेदन गर्न चाहन्छु।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय अनि संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद सर। यो एकदमै लोकप्रिय टेलिभिजन मार्फत मैले मेरा दृष्टिकोणहरू राख्ने जुन अवसर दिनुभयो र आगामी दिनमा पनि यस्ता अवसरहरूको अपेक्षा गर्दै म यो राजेन्द्र सर लगायत टेलिभिजनको सिङ्गो टिमप्रति हार्दिक आभार प्रकट गर्दछु र जसले यो चाहिँ कार्यक्रम सुन्नुभयो, हेर्नुभयो, उहाँहरू सबैलाई नमन भन्न चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो शुभराज उपाध्याय। उहाँ मालिका मावि बाजुराका प्रधान अध्यापक हुनुहुन्थ्यो। हामीसँग ज्यादै रोचक शैक्षिक संवादमा जोडिनु भएको थियो। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।